रविकृत श्री रविकृत रामायण, लोक रामायण, जय नेपाल प्रकाशन, कचौडी गल्ली, वाराणसी। लेखक कवि रविलाल शर्मा। प्रकाशन 2054 साल, प्रथम संस्करण। किष्किन्धा काण्ड प्रारम्भ। रिटक। सम्झेर लेन मन, सम्झेर लेन मन, राम रामको भजन, रामको भजन को होला सजन। पम्फा भन्ने तलाउमा जाँदा ब्रह्मको हनुमान तडिका, लिएर आए गहना बुझाए मितेरी लाउने तरिका। बिन्ती गरे सुग्रीवले आफ्ना शत्रुको पीर, किष्किन्धाको राज्य तिमीलाई मारुला बाली वीर। मायापुत्र राक्षस आयो हाँक दियो लड्न, हैरान भयो दौडेर गयो गुफाभित्र गड्न। खुनले गर्दा ढोका थुने फर्केर आयो बाली, क्रोधले गर्दा बुहारी हर्यो सुग्रीवलाई निकाली। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो। हरि हरि। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो। हरि हरि। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो। कवि रविलाल शर्माको श्री रविकृत रामायण, यो लोक रामायण, किष्किन्धा काण्ड। सम्झेर लेन मन राम रामको भजन, रामको भजन को होला सजन। सम्झेर लेन मन राम रामको भजन। पम्फा भन्ने तलाउमा जाँदा ब्रह्मको हनुमान तडिका, लिएर आए गहना बुझाए मितेरी लाउने तरिका। बिन्ती गरे सुग्रीवले आफ्ना शत्रुको पीर, किष्किन्धाको राज्य तिमीलाई मारुला बाली वीर। मायापुत्र राक्षस आयो हाँक दियो लड्न, हैरान भयो दौडेर गयो गुफाभित्र गड्न। खुनले गर्दा ढोका थुने फर्केर आयो बाली, क्रोधले गर्दा बुहारी हर्यो सुग्रीवलाई निकाली। दुन्दुभीलाई निमोठेर चार कोस देख्ने, दुन्दुभीलाई निमोठेर चार कोस देख्ने अचम्माए। सोही शिरलाई रामका पाउले 40 कोस मिल्काए। ताल वृक्षलाई छेडी पत्यारो रामका ठोक्रामा, बाण फर्केर बाण फर्केर बाण फर्केर आयो रामका ठोक्रामा। स्तुति गरे सुग्रीवले रामचन्द्रलाई भर, हाका दिए लड्दाखेरि काहीँ लागेन जोर।
रुँदै आए मुक्ति हुन्थे आफ्ना हातले मासे, हान्छु भन्दा बाण थामे देखेर एकै नासे। फेरि गए हाका दिन फुलमाला लाएर, तारा रानी रुन लागिन् रामसँगका पाएर। आधार पाए सुग्रीवले कछाड कसी आए, यो बेलामा नजाऊ प्रभु तिमीलाई मार्न लागे। हाका दियो नरौ प्यारी राम भए शरण दम्मा, सुग्रीव भए मारी आउँछु भरे तिम्रा पासमा। बाली आयो सुग्रीवसित लड्न कोतर जान, छोडे रामले बाण आयो छातीमा बजरन। हरि हरि नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा, नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा, नसम्झेर पो। बालीले भनेको, हे रघुनाथ छेत्रीको जात बैमानी धर्ममा, लुकेर हान्यौ चोरेर हान्यौ मार्यौ अकारणमा। न सुग्रीवले सीता लियो के उपदेशले इष्ट, मारी हे राम छैन विराम म कन भए दुष्ट। सुग्रीवसित लङ्का जान जाउला सरासर, मैले भए रावण नेर सीता ल्याउँथे घर। राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम। हाकी मार बालीलाई नसुन्नेलाई राम्रो पाखा, चोरेर हान्यौ मृगको जात मांस खलाई खान चाख। हरि हरि। रामचन्द्रले भनेको, जगतमा मेरा भक्तिलाई दुःख दिए अधर्मीले, जगतमा मेरा भक्तलाई दुःख दिए अधर्मीले। बुहारी हरेस पापले मरेस तेरा दुर्मतिले, क्षमा गर तरुस भन्ने भाग्य कहाँसम्म। अन्त्यमा सामने रामले छाम्ने बाली परम धाम। आएर तारा पक्रेर पाऊ उफ्रेर लागिन् रुन, त्रिया बिनु बैराग हुनु मार सती हुन। रामचन्द्रले भनेको, माया छ तिमीलाई शरीरको आशा तै छ तिम्रो पति, निक्लेर जाने सब जीव मै हुँ कोसित जान्छ हो सती। शरीरले हो कि भोगेर जान्न कौनाको लाग्छ जोर, अगमको अपार लीला तिम्रा कसले के जाने रे। लाहाका सँगमा फटिक रातो लाहाले भन्छ सेतो, सम्झन साँच्चै सपनाकी माया आफ्नो छैन हेतु। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा, नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा, नसम्झेर पो। कृपा गरे गादी चढे राज्यको गरे काम, पर्वत खण्ड पर्वतका बसे टाको राम। 10,000 वीर पठाए सीताको समाचार झम्टी, दक्षिण जान हनुमान वीरका हातमा दिए औँठी। राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम। मेरो वाणी प्रभुको वार्ता सुन्नेलाई तार्न पाऊँ, राम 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 रामको लिनु नाम।
दौडेर गए जोगिनीका साथमा, फेरि गए विन्ध्याचलमा। महेन्द्र पृथ्वीमा छैनन् छैनन् सीता जलमा। फर्केर आउँदा मानको तिथि लागेन हाम्रा बलमा। छ्यार समुद्रका तीरमा आयौँ मारौँ यसै थलमा। सम्पातीले मुख भई घाँटी तान्यो खानको लियो बुद्धि। वीरले गर्दा जटायुका वार्ता अघिको पायो शुद्धि। राम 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 रामको लिनु नाम। 400 कोसको लङ्का बिचमा सीता छन् जाऊ चाँडो। रामको अवतार भएछ बल्ल जटायु त मेरो भाइ हो। सम्पातीले भनेको अभिमान मैले बोली बोली भाइसित लाग्यो धाक। मण्डल उपर बिम्बमा पुग्दा सूर्यले उडे प्वाख। लङ्कामा जान जाऊ हनुमान साधेर आउला काम। लङ्कामा जान जाऊ हनुमान साधेर आउला काम। किष्किन्धा काण्ड लौ खतम भयो केलाई गरौँ धाम। राम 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 रामको लिनु नाम। कहे रवि वर्ण चरण लगाई तार समाती गाई। मायाकी बन्धन हात कडी लायो दुनु दुख पाई। सम्झेर लेन मन रामको भजन, सम्झेर लेन मन रामको भजन, रामको भजन अब होला सजन। राम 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 रामको लिनु नाम। राम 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 रामको सर्व काम। मेरी वाणी प्रभु की वार्ता सुन्नलाई तार्न पाऊँ। राम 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 रामको सर्व काम। इति श्री रविलाल कृत रामचरित्र किष्किन्धा काण्ड समाप्त। अब मैले पहिले पनि निवेदन गरेँ हजुरहरूसँग सादर अभिवादन डाक्टर अनुसुईया घिवालीज्यू अनि पण्डित प्राज्ञ भानुभक्त मरासिनीज्यू मान्यवर, सादर अभिवादन। मैले पहिले निवेदन गरेको थिएँ, यो चाहिँ नि श्री रविकृत रामायण हामी सानै केटाकेटी छँदाखेरि रविलाल शर्मा कणेलज्यूले गुल्मी चारपाला अरुवाथोकका हुनुहुन्थ्यो, उहाँले एकतारे बजाउँदै गाउँदै हिँड्नुहुन्थ्यो। सायद मैले एकपल्ट उहाँलाई देखेँ कि जस्तो पनि लाग्छ र आमाले भनेको कुरा सुनेको थिएँ। यो लोक रामायण हो र यो त्यतिखेर रचना गरेको लोक रामायण, अब यो रविकृत रामायण पोखरातिर पनि आइसकेको रहेछ। त्यतिखेर यातायातको विकास त भएको थिएन, तर अब घुम्ने, अब मान्छे त एकै ठाउँ बस्ने प्राणी होइन, एक ठाउँबाट अर्को ठाउँमा जान चाहन्छ, नयाँ नयाँ कुरा खोजी गर्न चाहन्छ। र कसरी हो यो गन्धर्वहरूमा यो गाउने परम्परा, यो रविकृत रामायण गाउने परम्परा पनि सुरु भएको रहेछ। एकपल्ट यहीँ ट्याङ्ला फाँट अहिलेको घर निवासमा आइसकेपछि 2072 सालको महाभूकम्प पश्चात हामीहरूले यो गृह निर्माण गऱ्यौँ। भूकम्प आउनुभन्दा अगाडि जग थापेको थियो, पछि बिचमा रोकियो केही समय, अनि फेरि प्रविधि पनि केही प्रयोग गरेर परिमार्जन गरेर अलि बलियो गराएर चाहिँ यो निर्माण गरियो। र 73 सालको मङ्सिरमा म कार्तिकमा त्रिभुवन विश्वविद्यालयबाट मैले अवकाश प्राप्त गरेँ। त्यसपछि 90 दिनको समय दिएको थियो यो सर्नलाई, बसाइ सार्नलाई आवासमा त्यो विश्वविद्यालयले 90 दिनको समय दिन्थ्यो तयारीका लागि। र म चाहिँ नि कार्तिक 16 गते म अवकाश प्राप्त गरेँ। मङ्सिरमा यहाँ आइहाल्यो, घरभित्र जस्तो छ तयारी हुँदै गर्छ भनेर आइयो। अनि त्यसपछि यहीँ घरमा अहिलेको निवासमा आइसकेपछि एक दिन गन्धर्वहरू यहाँ गीत गाउँदै आएको देखेँ, बजाएको, सारङ्गी बजाउँदै। त्यसपछि मलाई राम्रो लाग्यो स्वर र यहाँ बोलाएर एकछिन गाउन लगाएँ। र गन्धर्वहरूले, पोखराका गन्धर्वहरूले पनि यो रविकृत रामायण, यो लोक रामायण गाउँदा रहेछन्, गाएको मैले सुने। अनि उनीहरूले पनि भारी भयो पृथ्वीलाई रावणका पापले, रावणले भन्ने रावणलाई अब रावणले भन्ने पछि गाउँमा रुन गइन् रुन गइन् के अरे ब्रह्मासँग दुखीका स्वभावले, यो गाएको सुने। त्यसपछि अब हेर्दाखेरि अचम्म लाग्यो। भारी भयो पृथ्वीलाई रावणका पापले, रुन गइन् विष्णुसँग दुखीका स्वभावले, यो गाएको सुने। यसरी यस्तो लोक रामायण हाम्रो वास्तवमा हाम्रै क्षेत्रको हो यो ओरिजिनली। अनि कुसुमाकर न्यौपाने, उहाँ नेपाली विषयका प्राध्यापक हुनुहुन्छ। उहाँले अनुसन्धानका क्रममा, प्राध्यापक नहुँदै अनुसन्धानका क्रममा हाम्रो क्षेत्रमा गएर त्यहाँ बसेर यसको अध्ययन गर्नुभएको रहेछ, तथ्य सङ्कलन गरेर ल्याउनु भएको र त्यही आधारमा, त्यही सामग्रीमा आधारित पुस्तक लोक रामायण उहाँले चाहिँ नि प्रकाशन गर्नुभएको रहेछ। अनि अनुसन्धानात्मक पुस्तक कृति यो चाहिँ नि यहाँ हाम्रो आवासमा हामी भएको बेलामा आएर उहाँले चाहिँ नि यो मैले तपाईँको क्षेत्रमा गएर अध्ययन गरेर ल्याएको छु, पुस्तक निस्केको छ, म गर्छु टक्र्याउँछु भनेर यो पुस्तक मलाई दिनुभएको हो। र यहाँ तिनजना पुरी सन्यासीहरूले एकजनाले एकतारे बजाउनु भएको छ, एकजनाले मुजुरा बजाउनु भएको छ, एकजनाले चाहिँ नि खैँजडी बजाउनु भएको छ। उहाँहरूले गाइरहनु भएको छ। तल फेरि त्यही रामायण गाउने गन्धर्वहरूको फोटो पनि उहाँले चाहिँ नि कुसुमाकरजीले ल्याउनु भएको छ। यो कृति यस्तो छ लोक रामायणको। यो कुसुमाकरजी यहाँ हुनुहुन्छ, उहाँ अहिले त भेट भएको छैन, प्राध्यापक भइसक्नुभयो। र पछि कहाँ कहाँ उहाँले चाहिँ नि नेपाली विषयको भए पनि फेरि खुब मेहनत गरेर अङ्ग्रेजी भाषा, आङ्ग्ल भाषा सिकेर अनि यो लोक साहित्य सम्बन्धी विविध सामग्रीहरू प्रस्तुत गर्न विभिन्न मुलुकमा जानुभयो। जर्मनी कहिले कहिले चाहिँ नि बेल्जियम, कहिले जर्मनी, कहिले बेलायत आदि ठाउँमा घुमिरहनु भएको कुरा त्यति मलाई जानकारी छ। त्यसपछि धेरै लामो समय भयो उहाँसँग भेट भएको छैन। उहाँलाई यस्तो कृति प्रकाशन गरेकोमा र हाम्रो क्षेत्रमा गएर अध्ययन गरेकोमा उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब यो सुन्दाखेरि अनौठो, यसमा अब छन्द पनि मिलेको छैन। लोकभाकामा गाउनु त यस्तै नै हुन्छ। अक्षरको सङ्ख्या पनि अब कुनै श्लोकमा धेरै छ, कुनै श्लोकमा थोरै छ, तर त्यतिखेरको अवस्थामा यति गर्नु भनेको ठुलो कुरा हो। फेरि उहाँको रविलालज्यूको धेरै ठुलो अध्ययन पनि होइन, सामान्य अध्ययन, कुनै औपचारिक डिग्री नलिएका मान्छे, उहाँले यस्तो गर्नु भनेको ज्यादै ठुलो कुरा हो। हामीले खै केही गर्न सकेका छैनौँ। र यसरी मैले आज बिहान प्रातःकालमा यो चाहिँ नि यो लोक रामायण श्री रविकृत रामायणको किष्किन्धा काण्ड वाचन गरेँ। अब सुन्दरकाण्ड पनि वाचन गरौँ कि जस्तो लाग्छ। फेरि समय कति छ हेरौँ। सुन्दरकाण्ड पढौँ त। अब आज चाहिँ नि षट्तिला एकादशीको दिन हो। आजै हाम्रो चाहिँ नि यही षट्तिला एकादशीका दिन हाम्रा मान्यवर ससुरा र सासू आमा दुवैजना षट्तिला एकादशीका दिन नै उहाँ चाहिँ नि परमधाम जानुभयो। विचित्र भयो, एकै वर्ष त होइन, वर्ष त अन्तर भयो, 4 वर्ष 5 वर्ष जति फरक भयो, तर चाहिँ नि 4-5 वर्ष फरक भयो, तर चाहिँ षट्तिला एकादशीका दिन दुवैजना अचम्म। अनि सासु आमाको त धेरै अशक्त भएको हुनाले खबर आयो के अरे राति 10 बजेतिर खबर आयो यहाँ किर्तिपुरमा। त्यसपछि हामी चाहिँ नि ट्याक्सी लिएर गयौँ र 11 बजेतिर पुग्यौँ कि। त्यसपछि भागवत पाठ गरियो, षट्तिला एकादशी महात्म्य पढियो, गीता पढियो। त्यस्तै गर्दा गर्दै उहाँ त चाहिँ ठ्याक्कै त्यो सुनेर भागवत सुन्नुभयो। अनि एकादशी पाठ गर्दाखेरि उठ्नुपर्छ कि हजुर भन्नुभयो फेरि। अनि होइन पर्दैन, अशक्त अवस्थामा सुतेर सुन्दा पनि हुन्छ भनियो। त्यसपछि त्यो सबै श्रवण गरेर अनि एकादशीको नैवेद्य लगाउँछु भनेर के ल्याउँ हजुर, के ल्याउने होला आमा भन्दाखेरि केरा लगाउँछु भनेर केरा ल्याएर नैवेद्यमा नि भगवान्लाई अर्पण पनि गर्नुभयो। र त्यसको एकछिनपछि विचित्र भयो, हेर्दा हेर्दै उहाँ ठ्याक्कै जानुभयो। त्यस्तो मरण सन्तको जस्तो मरण भयो। र त्यस्तै मेरो पिताजीलाई त अस्पतालमा लगेर राखे सिभिल हस्पिटलमा। अनि उहाँ चाहिँ त्यत्तिकै उहाँलाई अन्तिम अवस्थामा भित्रै चाहिँ नि अन्तिम अवस्था आएको रहेछ कि जस्तो लाग्यो, बाहिर एकैछिन निकालिदिए, त्यस्तो भयो। र आमाको परमधाम हुँदाखेरि आमालाई भने गीता पाठ गरेर अस्पतालसँग विशेष अनुरोध गरेर टिचिङमा राखिएको थियो। अनि शिक्षण अस्पतालमा महाराजगञ्ज त्रिभुवन विश्वविद्यालयको त्यहाँ चाहिँ नि डाक्टरहरूसँग विशेष अनुरोध गरेर गीता पाठ गर्छु भने त्यसपछि गीता पाठ गर्दा गर्दै अब पहिलो अध्यायदेखि सुरु गरेर पाठ गर्दै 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 14 अध्याय पुग्दा पुरुषोत्तम योग पढ्न पाइएन। 14औं अध्याय पाठ गर्दाखेरि आमाले पनि छोड्नुभयो, विचित्र भयो, यस्तो भएको छ। र अब चाहिँ हाम्रा मातापिता कोही हुनुहुन्न, अब हाम्रो पालो आउन लागिसक्यो। अहिले त अब केही काम गर्नु छ, भगवान्को कृपा दृष्टि होला, कति हो के हो थाहा छैन। अब 72 पुगियो के अरे, 72 पुगेर 73 लाग्यो। अब हजुरबा त 72मै जानुभएको, हाम्रो हजुरबाको उमेर त भयो, तर अब अहिले चाहिँ नि अलिकति बढीसम्म बाँचेको अनुभव छ। अब अझै मैले 5-7वटा पुस्तक मेरो महत्त्वपूर्ण पुस्तकहरू लेख्नु पनि छ, त्यसैले अहिले त पाइएला नि त भनेको छु के अरे, कसो हुन्छ होइन, अझ लेख्न पाइएला भन्ने आशा गरौँ। अब काम गर्ने फुर्सद छैन, त्यसैले काम त गर्दैछु। भगवद्गीताको पुस्तक पनि निस्कँदैछ, नेपाली भाषामा अनुवाद गरेको, प्रेसबाट प्रिन्ट गरेर बाबुहरूले ल्याइदिनु भएको छ। अब त्यो मैले प्रुफ रिडिङ गरेर त्यसलाई अन्तिम रूप दिन बाँकी छ, त्यसपछि त्यो पनि निस्कन्छ। अनि अरू अब पुस्तकहरू गीत गोविन्दका पुस्तकहरू छन्, गीति काव्य नेपालीमा छ एउटा, अर्को अनुवाद छ। त्यसपछि वेदस्तुतिको पनि पदार्थसहित लेख्ने प्रयास गरेको छु। हंसगीता र पाण्डव गीता छ, एकादशी महात्म्य छ, श्रीमद् भागवतको महात्म्य छ। अब यी सबै क्रमशः यिनीहरू चाहिँ प्रिन्ट गरेर प्रुफ रिडिङ गर्दैछु। त्यसपछि प्रकाशक सँग सम्पर्क गरेर यी चाहिँ प्रकाशन गर्नुपर्नेछ। एउटा भागवतको कथासार निस्क्यो। अब यो अब सुन्दरकाण्ड पनि पढिहालौँ। आज षट्तिला एकादशीको दिन सुन्दरकाण्ड पनि पढिहालौँ। रविकृत रामायण, श्री रविकृत रामायणबाट सुन्दरकाण्ड पनि पढ्ने इच्छा भयो। रामायण सुन्दरकाण्ड रिटक सीता मेरी राम्री कौनै कौन बन गयो, माया जालको पीर मनमा छैन थिर, सीता मेरी राम्री कौन बन गयो। अब यस्तो खालको छ। अब यो अहिलेको जस्तो एकदम गण मिलेको गरेको त्यस्तो छैन। यो लोकछन्द यस्तै पनि हुन्छ, लोकछन्द यस्तै नै हो। लङ्कामा जान जाऊ हनुमान साधेर आउला काम, सीता भेट्ने तागत चिन्न सुरसाले लिइन् धाम। हनुमान मिल्दा खान नमिल्दा, हनुमान हिँड्दा खान नमिल्दा धेरै दिनकी भोकी, धेरै कुरा गर्दाखेरि पक्रेर खाने हो कि। 4 कोषका हनुमान हुँदा 20 कोष मुखी सुरसा, 40 कोषका हनुमान हुँदा 80 को लिइन् भरोसा, 26 कोषका हनुमान हुँदा आफ्ना मनका ढिक्ले, 200 कोषको मुख बाउँदा पसेर पेटमा निक्ले। सागर सागर मैनाको पर्वत फलफुल दिएका खाना, जलमा बस्ने सिमिकालाई थिचेर लागे जान। हनुमान पुगे पल्लातिरमा त्रिकुट गिरीका शिरमा, राउन्नेको लङ्का जस्तो देखिन आखिर शर्मा। बीचबीचमा फुलबारी बीचबीचमा बगैँचा, जति थिए इन्द्रासनमा तति फुल फुल त्यहीँ छ। सुनका हवेली सुनका हवेली सिँढी सुनका खुड्कीले, द्वारपाले लङ्किनीलाई छातीमा मुड्कीले। धन्य हनुमान लङ्कामा पुग्न शक्तिका बलले सुरो, सीतावरण बाम फर्केर, सीतावरण बाम फर्केर आँखी राम, सीतावरण बाम फर्केर आँखी रामको दाहिने फुरो। भमरा घुनघुन घनघन लागे पङ्खी बसेका कोहीमा, फुल फुलले भोरी बगैँचा लट्केर डाली भैँमा। पंक्षीलाई पंखी भन्ने चलन पनि गाउँघरमा छ र लोकभाषामा त्यही चाहिँ सबै प्रयोग भएको छ। फुल फुलले भोरी बगैँचा लट्केर डाली भैँमा। भाँडा भोरी ल्याऊ भन्ने चलन, भोरी भरिलाई भोरी भनिन्छ हाम्रो जनजीवनको भाषामा। फेदमा पाएँ सीताको दर्शन राक्षसी देखे साथमा, राउन्नेको खलबल सुन्दा लुकेर बसे पातमा। सपनाको साँचो राउन्नेले रामको भन्ला पासा, आफ्नो मुखका दुर्वाच्यले मरुला भन्ने आशा। रामको माया रतिभर छैन सम्झेर रुन्छौ कति, यस जगतमा मालिक मै हुँ मै भजिल्याउन पति। अब रावणले त्यसो भन्छ। सीताले भनेको स्याबास मर्द हरेर ल्याई छलेर कुत्ता चल्ले, बत्तीका लागि पुतली मर्छ मोर्लास यसै कालले। हरि हरि। रावणले भनेको राक्षसी छौ न सम्झँदाखेरि काटेर टुक्टो पारी, घिउ तेल तारी मसला हाली खुखामला तरकारी। धारे घोरमुखा लटाका झेपुले काट्नको तरबार हातमा, त्रिजटाले ब्रह्मको वचन सम्झेर निद्रा माथमा। राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम। सीताले भनेको घर मेरा दिदी बहिनी नर मेरा, घर मेरा दिदी बहिनी नर हो, नर हुनुपर्छ। नर मेरा दिदी बहिनी नर मेरा दाजुभाइ, घर मेरा इष्टमित्र नर आउँछन् दुनु भाइ। हैन, घर मेरा दिदी बहिनी नर मेरा दाजुभाइ, नर मेरा दिदी बहिनी भन्नुपर्ने हो खै के हो। घर मेरा इष्टमित्र नर हो, यो पनि नर हो। नर मेरा इष्टमित्र नर आउँछन् दुनु भाइ। रिमिझिमी रिमिझिमी पानी आयो भगवानको दासु, लागि गए झुल्के घाम मेरा आउँछन् आँसु।
सुन स्वामी प्रभु मेरा आउनको छैन आशा, तिम्रा नाममा प्राण त्याग्छु चुल्ठाको लाउँछु पासा। चुल्ठाको पासो डालीमा लाउँदा हृदय लागिन् खोल्न, सीताजीको बिहाल देख्दा हनुमान लागे बोल्न। अञ्जनीको पहिला पुत्र रामजीको दूत, किन रुन्छौ सीता रानी आइपुगेको म त। हनुमानले भनेको, अयोध्यामा दशरथ राजा रामको वनमा बास, पञ्चवटीमा छलेर हर्दा सन्यासी रूपको ढाँचा। जटायुलाई मुक्ति शिवजीले दिँदा रामको भयो हित, सारी सुरैया सुग्रीव दिँदा रामले लाए मित। बाली मारी सीताको खोजी फौज पो चल्यो कैयौँ, सात समुद्र तरेर आए तिनमा एक वीर मै हुँ। हनुमानले सीतासँग यसरी भन्नुभयो। औँठी दिए हनुमानले विश्वास खातिरमा, सीताले हनुमानलाई दिइन् मणि थियो शिरमा। चाँडै आए महिना दिनमा हनुमान प्राणदाता, राक्षसले खान्छन् मलाई मर्छु यिनकै हात। राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम। कागको उपमा सीताजीले भनेको, सुन हनुमान चित्रकूटमा राम आनन्द थिए, दया भयो सीताजीको हातमा तकिया दिए। राम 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 रामको लिनु नाम। मध्य बेला रामको खेला काम पर्ने जेठो, तेर्सो बस्दा पृथ्वीमा निद्रा लाग्ने मिठो। पहिला निद्रा अमृत निद्रा सनबाले पारो स्वर, बोलाउने गन्ती बोलाउने गन्ती बुझाउने बिन्ती को लागेन जोर। इन्द्रले जयन्त पुत्र काग पठायो ठुङ्न, छोडे रामले तृण बाण पृथ्वी लागिन् घुम्न। अघि मेरा इष्टमित्र अहिले छैनन् मेला, पछि लाग्यो तृणको बाण कसले साथ देला। आयो मर्ने बेला मेरो रामको परे